नेपाल बार एसोसिएसनको 25 सदस्यीय कार्यसमितिका लागि 75 जनाले उम्मेदवारी दिएका छन्। बुधबार प्रकाशित अन्तिम नामावली अनुसार अध्यक्षमा मात्र 8 जनाको उम्मेदवारी परेको छ। यसपटक नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी निकट कानुन व्यवसायीले संयुक्त प्यानल बनाएर उम्मेदवारी दिएका छन्। नेकपा एमाले निकट कानुन व्यवसायी एक्लै प्रतिस्पर्धामा उत्रिएको पनि जनाइएको छ। नेपालबाट भारततर्फ निर्यात हुने खाने तेलको निर्यात रोक्न सरकारले छलफल थालेको छ। नेपालमा कृत्रिम अभाव सिर्जना गरेर तेल भारततर्फ निकासी भइरहेपछि निर्यातमा कडाई गर्न खोजिएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। स्वदेशको खपतभन्दा पनि उच्च मात्रामा नेपालमा तेल आयात भए पनि व्यवसायीले भारततर्फ निर्यात बढाएर कृत्रिम मूल्य वृद्धिको अवस्था सिर्जना गरेपछि निर्यात रोकेर आपूर्ति बढाउन खोजिएको मन्त्रालय उच्च स्रोतले जनाएको छ। यो वर्षदेखि माध्यमिक शिक्षा परीक्षा एसईमा सहभागी परीक्षार्थीको लागि उमेर हद नलाग्ने भएको छ। अहिलेसम्म 14 वर्ष उमेर पुरा भएकाले मात्र एसई दिन पाउने प्रावधान रहेको थियो। यो वर्षदेखि कक्षा 12 को परीक्षा दिने विद्यार्थीलाई भने उमेर हद लागू हुने भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता दीपक शर्माले अब एसएलसी भनेको कक्षा 12 भएका कारण त्यहाँ उमेर हद लागू हुने तर कक्षा 10 मा उमेर हद लागू नहुने बताएका छन्। एसएलसीमा कति उमेर हद लागू गर्ने भन्ने कानुनी अधिकार बोर्डलाई भएकोले बोर्डले निर्णय गर्ने प्रवक्ता शर्माले बताएका छन्। चितवन राष्ट्रिय निकुञ्जमा आर्थिक वर्ष 2078-79 को हालसम्म 30वटा दुर्लभ एकसिङे गैंडा मरेका छन्। आबको 8 महिना पुग्न नपाउँदै चोरी सिकारीले मारेका 2 सहित 30वटा गैंडा मरेको निकुञ्जले जनाएको छ। निकुञ्ज र मध्यवर्ती वन क्षेत्रमा ती गैंडा मरेका हुन्। गत आर्थिक वर्ष 2077-78 मा 33वटा गैंडा मरेका थिए। त्यसअघि आर्थिक वर्ष 2076-77 मा 26 गैंडा मरेका थिए भने यस आबको माघ र फागुनमा मात्रै 11वटा गैंडा मरेको चितवन राष्ट्रिय निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीले जानकारी दिएका छन्। शेयर बजार मापक नेप्से परिसूचक बुधबार दोहोरो अङ्कले घटेको छ। बुधबार नेप्से परिसूचक 30.29 अङ्कले घटेर 2514.65 अङ्कमा झरेको छ। साताको पहिलो दिन आइतबारदेखि नै बजार घट्ने क्रममा रहेको थियो। नेप्से परिसूचक घट्दा कारोबार रकम पनि कम देखिएको छ। कारोबार रकम 2,35,23,17,142 रुपैयाँमा रोकिएको छ। जनताको जलविद्युत कार्यक्रम अन्तर्गत रसुवा र नुवाकोटमा निर्माणाधीन 37 मेगावाट जडित क्षमताको माथिल्लो त्रिशुली 3B जलविद्युत आयोजनाको कामले गति लिएको छ। कोभिड-19 महामारीको चपेटामा परेको माथिल्लो त्रिशुली 3B जलविद्युत आयोजनाको अहिलेसम्मको समग्र भौतिक निर्माण प्रगति 58% पुगेको छ। आयोजनाको निर्माण असोज 2080 भित्र सेप्टेम्बर 2023 भित्र सम्पन्न गर्ने लक्ष्यका साथ काम धमाधम भइरहेको छ। महालक्ष्मी विकास बैंकको सुर्खेत शाखाले बराहताल गाउँपालिका डोप्का स्थित रहेको नेपाल राष्ट्रिय प्राथमिकका विद्यार्थीहरूलाई झोला वितरण गरेको छ। कमजोर आर्थिक अवस्था भएका विद्यार्थीहरूलाई झोला वितरण गरी पढाइमा थप हौसला र प्रेरणा प्रदान गरेकोमा विद्यालय व्यवस्थापनले बैंकलाई धन्यवाद दिएको छ। कार्यक्रममा बोल्दै शाखा प्रबन्धक सुरज बैलकोटीले कमजोर आर्थिक अवस्था भएका विद्यार्थीलाई झोला वितरण गरिनुले दैनिक पठन पाठनमा सहजता हुने बताए। साथै उनले आगामी दिनहरूमा पनि बैंकले अझै प्रभावकारी कार्यक्रमहरू गर्ने बताएका छन्। Tribhuvan army football club Jhapa gold कपको सेमिफाइनलमा प्रवेश गरेको छ। बुधबारको खेलमा भारत दार्जिलिङको एमएफसीलाई 3-0ले पराजित गर्दै आर्मीले सेमिफाइनलको यात्रा तय गरेको हो। आर्मीका लागि सन्तोष तामाङ, जर्ज प्रिन्स कार्की र विकास तामाङले एक एक गोल गरे। खेलको 10औं मिनेटमा सन्तोष तामाङको प्रहार गोलमा परिणत भएको थियो। त्यस्तै 35औं मिनेटमा कप्तान जर्ज प्रिन्स कार्कीले गोल थपेका थिए। साथै खेलको 68औं मिनेटमा आर्मीका विकास तामाङले अर्को गोल थपेका हुन्। वीरगञ्ज युनाइटेड र खुमलटार युथ क्लबले शहीद स्मारक बी डिभिजन लिगमा बुधबार आआफ्ना प्रतिद्वन्द्वीलाई हराउँदै तालिकामा 3 अङ्क जोडेका छन्। ललितपुर स्थित अखिल नेपाल फुटबल सङ्घ एन्फा मुख्यालयको मैदानमा सम्पन्न खेलमा वीरगञ्ज युनाइटेड सामाजिक युथ क्लब र खुमलटारले बाँसबारी क्लबमाथि समान 1-0 जित निकाल्दै तालिकामा 3 अङ्क जोड्न सफल भएका हुन्। दिनको दोस्रो खेलमा वीरगञ्ज युनाइटेडलाई सामाजिक युथ क्लब विरुद्ध जित दिलाउन कृपाकान्त महत्व थारूले 71औं मिनेटमा गरेको गोल निर्णायक गोल बनेको थियो। यस्तै मनाङ मर्स्याङदी क्लब सुदूरपश्चिम खप्तड गोल्ड कपको फाइनलमा पुगेको छ। धनगढी रङ्गशालामा बुधबार भएको खेलमा हिमालयन शेर्पा क्लबलाई पेनाल्टीमा 4-2 गोलले हराउँदै मनाङ उपाधि नजिकै पुगेको हो।